दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म मुगलानले दोस्रो दिन प्रवेश गरेको छ भने झरी पछिको इन्द्रेणीले दोस्रो हप्तामा प्रवेश गरेको छ। त्यसैगरी चलचित्र मन बिनाको धनले आठौं हप्तामा प्रवेश गरिरहँदा फिल्म परानले नवौं हप्तामा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटै फिल्मको आजको सोच काउन्ट, एडभान्स बुकिङ र early estimate, box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म मुगलानको। आशिष ढकालको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रभात पाल, स्मारिका ढकाल, श्री शिवांशी, दिनेश डिसी, मोती सुवेदी, रामचन्द्र अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म हिजो पुसको 10 गतेबाट देशभरको मल्टिप्लेक्समा 33वटा सो प्राप्त गरेर प्रदर्शनमा आएको थियो। दर्शक महानुभावहरू, यो फिल्मको सो आज घटेर दोस्रो दिन देशभरको मल्टिप्लेक्समा 29वटा मात्र सो प्राप्त गरेको छ। फिल्मले पहिलो दिन इस्टिमेट रिपोर्ट अनुसार लगभग त 2 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने हिजो सार्वजनिक बिदा भएका कारणले यतिको कमाई गरेको हो। आज दोस्रो दिन यो फिल्मको सोजहरू केही घटेको छ भने एडभान्स बुकिङ पनि हिजोको तुलनामा कम नै देखिरहेको छ। दर्शक महानुभावहरू, आज त्यसैमाथि वर्किङ डे हो, शुक्रबार, अझ हाफ होलिडे। चलचित्रले आज प्राप्त गरेको 29वटा सोको एडभान्स बुकिङ चेक गर्दाखेरि फिल्मले लगभग त 93,290 रुपियाँको एडभान्स बुकिङ गरेको छ। आज शुक्रबार भएका कारणले मध्याह्नबाट फिल्मको सोज बढ्यो भने फिल्मको कमाई लगभग त 1.5 लाखसम्म पुग्न सक्छ। अब कुरा गरौँ फिल्म झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा, पटकथा, संवाद साथै निर्देशन, त्यसैगरी गणेश कार्की र विशाल घिमिरेको पनि पटकथा तथा संवाद लेखन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले हिजो एक हप्तासम्म नर्मली पनि बक्स अफिसमा 35 देखि 38 लाख हाराहारीको कमाई गरेको इस्टिमेट रिपोर्ट आएको छ। अब अफिसियल रिपोर्ट भने विकास बोर्डले सोमबार सार्वजनिक गर्नेछ, त्यसपछि थाहा पाइहाल्नेछौँ। फिल्मले बक्स अफिसमा आज आठौँ दिन 25वटा सो प्राप्त गरेको छ देशभरको मल्टिप्लेक्समा। उक्त प्राप्त गरेको सोको एडभान्स बुकिङ चेक गर्दा फिल्मले बिहानसम्ममा 1,07,830 रुपियाँ बराबरको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 2 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, संवाद, निर्देशन, सङ्गीत रहेको यो फिल्ममा शिवम अधिकारीको पटकथा तथा संवाद लेखन रहेको छ। फिल्ममा हामीले अशोक दर्जी, आर बुढाथोकी, नेता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले हिजो 49औं दिन यानि कि आफ्नो 7 हप्तासम्म बक्स अफिसमा नर्मल्ली पनि 3,81,15,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। आज प्राप्त गरेको एउटा सो सुरु हुन अझै समय रहेको छ। अहिलेसम्म फिल्मले दुईवटा टिकट सोल्ड आउट गरेर 800 रुपियाँको बुकिङ गरेको छ। फिल्मले आज नर्मल्ली पनि 2 देखि 3 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा यम थापाको पटकथा तथा संवाद रहेको फिल्मको शीर्ष भूमिकामा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्मले हिजो बक्स अफिसमा आफ्नो प्रदर्शनको आठौँ हप्ता यानि कि 56 दिन पार गरुन्जेलसम्म कम्तीमा पनि 17 करोड 65 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले आज प्राप्त गरेको 9वटा सो मध्येको एडभान्स बुकिङ चेक गर्दा 28,740 रुपियाँको एडभान्स बुकिङ गरिसकेको छ। त्यसै कारणले फिल्मले आज नर्मल्ली पनि 50 देखि 60 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी चारवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।